आज चाहिँ पापमोचनी एकादशीको उपलक्ष्यमा हामीले चाहिँ यो काली गण्डकी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 6 मा चाहिँ आज केलादी घाटमा चाहिँ गङ्गा आरती गर्ने भनेर चाहिँ हामी हिँडिरहेको छ। यता चाहिँ कासा ब्लकजी हिँडिरहनु लागेछ। आज चाहिँ त्यही एकादशीको उपलक्ष्यमा चाहिँ गङ्गा आरती गर्नु पर्यो भनेर हामी हिँडिरहेका छौँ। यहाँका बुढाखाडाहरूले त गरेन, अलि युवाहरू जागेर चाहिँ यति चाहिँ गर्नुपर्छ है, हाम्रो आफ्नो धर्म पनि बिर्सिनुहुन्न भनेर हामी लागिरहेका छौँ। केही क्षणमा तपाईँलाई अर्को दृश्य देखाउन सकिन्छ, हामीले देखाउनेछौँ। यति बेला चाहिँ हामी गण्डकीमा आइसकेका छौँ होइन। अब केही क्षणपछि यता गङ्गा आरती हुनेवाला छ। यता हाम्रो मित्रहरू पनि आइसक्नु भएको छ। यता जसलो मौसममा है गङ्गा आरती चाहिँ हुनै पऱ्यो नि होइन। यो चाहिँ काली गण्डकी बगिरहेको छ सललल आफ्नै धुनमा होइन।
हेलो गाइज, म फेरि ब्याक टु ब्याक पुरै फायरमा आइसकेको छु है। अहिले म गण्डकी नजिकै छु है, धेरै फायर नगर। आज हाम्रो आरती पूजा भन्ने कुरो हुन्छ यस्तो वाला है, त्यो हुँदैछ। अनि हाम्रो विशेष के छ भने हाम्रो आज टक्क हाम्रो चाहिँ भुपाली धेरै हुन छैन, भुपाली चाहिँ यहाँ प्रसादको लागि काटमार गरिसक्नु भएको छ।
प्रसादको लागि मौका दिँदैछ, तपाईँ यहाँ प्रसाद खान आउनु चाहनुहुन्छ भने आउनुहोस्।
अनि उता हुनुहुन्छ हाम्रो सहारको टिम आमासम्म आउँ। अनि हाम्रो यो कुकुर पनि सहारतिरकै हो है। यो हाम्रो सर ठाउँ है। कस्तो लाग्यो यो मुटुको, कस्तो होला भाइ? ल ए फुचे बोल्न त्यो काट्दै यो खासै राम्रो गतिलो काम है। हेलो, हाम्रो चाहिँ अहिले यहाँ मान्छेहरू चाहिँ टन्नै भरिसक्नु भएको छ होइन। हाम्रो गिन्चोर आमासम्म अनि सहार आमासम्म चाहिँ हाम्रो टक्क जोइन भइसकेको छ भने अब यहाँ चाहिँ रोमान्टिक आरती पूजा भन्ने हुन्छ है। अनि हाम्रो जिन्नाहरू पनि टन्नै भइसक्यो यहाँ। भाइ फुचे र त्यही हो, यहाँ चाहिँ ढचका हुँदैछ। यहाँ को हो? ए बाघ। यो चाहिँ यो भलाउ चाहिँ म भोइलाई साटिदिन्छु, भोइलाई हेर्नु गर्छ है।
ह्यान्डल चाहिँ अब यस्तै हो के अरे, हामीसँग फुच्चे ग्याङहरू छ होइन। अहिले चाहिँ म ढाका टोपी लगाएर आइसकेको छु। अब यहाँ चाहिँ गङ्गा आरती हुन लागिरहेको छ, बिस्तारै हुन्छ। भक्तजनहरू पनि आइसक्नु भएको छ यता यता र
ताते ताते गर्दै
हजुर
अगाडि ताते ताते गर्दै बोलीमा
भक्तजनहरू आइसक्नु भएको छ हाम्रो गाउँदेखि होइन।
अगाडि फुलहरू
माउले भलकमा ए नबजाउनु त ल,
ल गीत आएको
खै त
गीत आयो त ल।
बजान है, बजान बजान
जान्दिनँ
न राधेश्याम आलेश्याम भन्छ क्या। हेलो, यो चाहिँ विष्णु भलकको छोरो है, ह्यान्सी छ मस्तको, बाउ पनि ह्यान्सी र छोरो पनि ह्यान्सी छ है।
सानो जाने रहेछ मैले।
गाइजहरू यति बेला चाहिँ हाम्रो आरती हुने सुरु भइसकेको छ, यता पूजापाठ भइरहेको छ। यताबाट सरर माउले के भन्न चाहनुहुन्छ? नो कासा भलक केही पनि नभन्ने, भन्नु न।
यिनले फोना मात्रै भन्छ नि, यतिकै भन्दैन।
हो, त्यस्तो खालको मान्छे।
कहाँ इन्टरभ्यू
दाजु, यहाँ चाहिँ आज के विशेष हुँदैछ?
हजुर, आज चाहिँ हाम्रो यो केलादी घाट धाममा चाहिँ कस्तो भन्दा यहाँ तिनवटा मन्दिर चाहिँ स्याङ्जामै छन् होइन।
हजुर हजुर
राधाकृष्ण मन्दिर यो केलादी घाट धाम, अनि त्यसै गरी चतुर्भुज बाबा मन्दिर यहाँ पछाडि तिम्रो ठ्याक्क पछाडि, त्यसै गरी यो डाँडामा राधाकृष्ण मन्दिर, यो एउटा सङ्गम स्थल छ।
हजुर हजुर हजुर
र पारी पाल्पामा नि फेरि मन्दिरै मन्दिरको चाहिँ एउटा 12-13वटा चाहिँ मन्दिर छ पारी होइन। यो क्षेत्र भनेको धार्मिक स्थल हो।
हजुर।
अनि यो क्षेत्रलाई चाहिँ पर्यटनको हिसाबले सबै कुराले चाहिँ हामीले अगाडि बढाउँ भनेर जसरी पशुपतिमा सन्ध्या आरती हुन्छ अनि पोखराको ताल बराई क्षेत्रमा चाहिँ सन्ध्या आरती हुन्छ, त्यसरी नै यहाँ पनि सुरुवात गरौँ। हामीले पनि कालीगण्डकीमा अन्त क्षेत्रमा भएको छैन, त्यही भएर यो क्षेत्रमा चाहिँ गरौँ भनेर आज चाहिँ यो पहिलो कार्यक्रम हो हाम्रो। आज सहभागिता कम भए तापनि बिस्तारै यसलाई चाहिँ 100बाट 1000, 1000बाट लाख पुर्याउने भन्ने योजना हो हाम्रो। त्यही अन्तर्गत चाहिँ यो सुरुवाती कार्यक्रम हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आजको सोह्र दिन चाहिँ धेरै कुरा सिक्नु भयो दाजु।
यहाँ चाहिँ सुरु भइसक्यो है। यहाँ अँधेरो अँधेरो भइसक्यो। यहाँ चाहिँ हाम्रो यहाँ बाल्ने कार्यक्रम भइसकेको छ होइन।
बत्ती उ गर्न
भिडियो छ।
एकदम छिटो बाल्नुपर्छ है, ढिलो।
अब यहाँ चाहिँ हाम्रो दामु सर अनि विशाल सरले चाहिँ यहाँ बालिसक्नु भएको छ। तपाईँले केटा let's go, एकदम फास्ट है
ए दिदी,
विशाल, फास्ट गर्ने है। एक ठाउँ राख्ने, एक ठाउँ हो फेरि।
बाबु मोबाइल लिएर त, बाबु कहाँ छ मोबाइल लिएर? सेन भाइ मोबाइल लिएर
यहाँ चाहिँ चालु भइसकेको छ होइन।
अलि फर्ता
दमदाई कान्छा अङ्कलको लक कति अरे? हँ? लक कति हो कान्छा अङ्कलको? कसले भनिरहेको त।
बाल मैले मोमबत्ती ल्यायो नि केटा भनेको थिएँ कि सुनाएको चाहिँ ढिलो बोल्छ कि यसरी। लाइटरले हात पोल्छ है।
सबैलाई बोलायो भए पो हुन्थ्यो केटाहरूलाई पनि।
मैले भने चिच्याइरहेको थिएँ कि तिमीहरूले बोलाएन नि त के। तिमीहरूले बाल्ने भनेको
सबैले बाल्ने हो क्या काकी?
बालम है।
यहाँ चाहिँ सुरु भइसक्यो है फेरि।
उहाँ पण्डितजीले सुनिदिए लए पो त्यही अनुसार हुन्छ र। नाइन त एक दिन एकतिर अर्को एकतिर हुन्छ। त्यो भिडियो छोडिदेऊ, अर्कैलाई देऊ।
जय
कालीग्राम क्षेत्रको
जय
भगवानको मुक्तिनाथ धामको राष्ट्रदेव पशुपतिनाथ भगवानको केलादी महातीर्थको।
जय। के भयो? के
हिँडेर गरेर छुट्छ यसलाई।
ए कहाँ भयो?
कहाँ गयो?
उहाँहरू नाच्नु भएको ठाउँमै छैन क्या अब।
भजन लागेको
अहिले म अरू नाच्नु के भयो नि त, यहाँ अलि कम भएछ, अलि पछाडि के नाच्नु अगाडि नाच्नु मात्र। धन्न धन्न तिमी यहाँ बसेर हल्ला नाच्नेहरूलाई ल हल्ला।